This is Lal Entertainment.
Bipin Karki मुख्य भूमिका हुने गरी चलचित्र नाकाको पोस्टर बाहिरिएको छ। यस चलचित्रलाई अमित श्रेष्ठले निर्देशन गर्दैछन् भने यसअघि अमितले छड्केमा सहायक निर्देशक भएर काम गरिसकेका छन्। चलचित्रलाई मिडियो पोर्ट र हाइलाइट्स नेपालले मिलेर निर्माण गर्ने भएका छन्। खासामा हुने तस्करको कथावस्तुमा बन्न लागेको चलचित्रमा विपिनसँगै रबिन तामाङ, हिन्ले ल्याम्बोको मुख्य भूमिका हुनेछ। अन्तत अहिलेका सर्वाधिक व्यस्त नायक दाँयाहाङ राईले पनि चलचित्र निर्देशन गर्ने भएका छन्। उनले निर्देशन गर्ने भनिएको चलचित्रको पटकथा लेखेर सकेका छन्। कुरा के छ भने उक्त चलचित्रको स्क्रिप्ट आफ्नो गृह जिल्ला भोजपुरमा गएर उनले लेखेर सकेका हुन्। 2075 सालको सुरुवातसँगै चलचित्रको छायाङ्कन सुरु हुने उनले बताएका छन्। चलचित्र भने सामाजिक कथावस्तुमा बन्न लागेको हो। अन्तत अहिलेका सर्वाधिक व्यस्त नायक दाँयाहाङ राईले पनि चलचित्र निर्देशन गर्ने भएका छन्। उनले निर्देशन गर्ने भनिएको चलचित्रको पटकथा लेखेर सकेका छन्। कुरा के छ भने उक्त चलचित्रको स्क्रिप्ट आफ्नो गृह जिल्ला भोजपुरमा गएर उनले लेखेर सकेका हुन्। 2075 सालको सुरुवातसँगै चलचित्रको छायाङ्कन सुरु हुने उनले बताएका छन्। चलचित्र भने सामाजिक कथावस्तुमा बन्न लागेको हो। विपिन कार्की मुख्य भूमिका हुने गरी चलचित्र नाकाको पोस्टर बाहिरिएको छ। यस चलचित्रलाई अमित श्रेष्ठले निर्देशन गर्दैछन् भने यसअघि अमितले छड्केमा सहायक निर्देशक भएर काम गरिसकेका छन्। चलचित्रलाई मिडियो पोर्ट र हाइलाइट्स नेपालले मिलेर निर्माण गर्ने भएका छन्। खासामा हुने तस्करको कथावस्तुमा बन्न लागेको चलचित्रमा विपिनसँगै रबिन तामाङ, हिन्ले ल्याम्बोको मुख्य भूमिका हुनेछ।